ऊ निदाएकै अवस्थामा नियालले उसको नाङ्गो काँधमा हल्का चुम्बन गर्छ। आर्या नियालको ओछ्यानमा निदाएकी थिए। बिहानीको उज्यालोमा उसको अनुहारमा शान्ति तर मनभित्र प्रश्नहरू देखिन्थे। ऊ निदाएकै अवस्थामा नियालले उसको नाङ्गो काँधमा हल्का चुम्बन गर्छ। आर्या आँखा खोल्दै भन्छन्, तिमी मेरो शरीरले मात्र होइन, आत्मासँग पनि प्रेम गर्छौ नि? नियालले केही उत्तर दिन सक्दैन। उसले मात्र उसको हात समाउँछ। एक साँझ स्टुडियोमा नियालले आर्याको चित्र बनाउँदै हुन्छ। आर्या केवल च्यादर ओढेर बसेकी हुन्छ। उसको आँखामा चाहना र डर दुवै हुन्छ। त्यो चित्र हेर्दै आर्याले नियाललाई सोध्छिन्, तिमीलाई म नाङ्गै देख्दा डर लाग्दैन? नियाल मुस्काउँदै भन्छ, डर त मलाई तिमी नहुँदा लाग्छ। आर्या नियालको हात समाउँदै उसलाई आफूतिर तान्छिन् र त्यो रात चित्रकलाभन्दा बढी उनीहरूले एकअर्कालाई महसुस गरे। आर्याको फोनमा एउटा सन्देश आउँछ। त्यो सन्देश पुरानो प्रेमीको थियो। त्यसमा लेखिएको थियो, म तिमीलाई अझै सम्झन्छु। नियालले त्यो सन्देश देख्छ। मुखमा कुनै शब्द छैन, मनमा शङ्का। र आर्या भन्छन्, म तिमीमा छु, तर अतीतले मलाई पछ्याउँछ। नियाल शान्त स्वरमा, माया त्यतिखेर थाहा हुन्छ जब मन डगमगाउँछ। त्यस दिन आर्या हराउँछिन्। उसले फोन बन्द गर्छिन्। नियाल पागल झैँ खोज्न थाल्छ। राति 11 बजे उसले आर्यालाई थमेलको बजारमा भेट्छ। एक्लो, आँखामा आँसु। नियाललाई देखेर आर्या भन्छन्, म तिमीलाई दुःख दिन चाहन्न, म आफैलाई बुझ्न सक्दिनँ। नियालले उसलाई काखमा राख्छ अनि भन्छ, तिमीलाई सम्झन, तिमीलाई पर्खन मेरो माया थाक्दैन। आर्या नियालको अगाडि बस्दै भन्छन्, म फेरि तिमीलाई छुन चाहन्छु, तर आत्माले। र त्यस रात उनीहरू एकअर्काको शरीर मात्र होइन, पीडा, कमजोरी र आशामा पनि मिल्छन्। नग्नता अब अभिव्यक्ति थियो माया, क्षमा र साहसको। आर्या फेरि सामाजिक सञ्जालमा फर्किन्, तर अब आफ्नै नियममा। उसले एउटा फोटो पोस्ट गर्छिन्, नियालसँग हात समाउँदै, अनुहारमा शान्ति र caption, "No filter, no fear, just us." यो फोटो देखेर आर्यका फ्यानहरू दङ्ग हुन्छन् र नियाल भन्छन्, तिमी अब डिजिटल होइन, मेरो संस्कारी रानी हौ। आर्या नियाललाई हेर्दै भन्छन्, हामी अब सँगै बसौँ न ल। नियाल अचम्ममा पर्दै भन्छन्, साँच्चै? आर्यलाई चुम्बन गर्दै नियाल भन्छन्, म तिमीभित्र घर बनाउन चाहन्छु र नयाँ कोठा, नयाँ ओछ्यान र त्यस रात नयाँ स्मृति। आर्या पोखरा जानुपर्ने हुन्छ केही महिनाका लागि। बिदाईका दिन नियाल काखमा थाम्दै भन्छ, म तिमीलाई छुन सक्दिनँ, तर तिमी हरेक पल मसँगै हुन्छौ। स्टुडियोमा नियालले एउटा नयाँ चित्र बनाउँछ, एउटा खाली ओछ्यान जो आर्यको तस्बिरको छेउमा झुन्डिएको हुन्छ। 3 महिनापछि आर्या फर्किन्छन्। स्टुडियोको ढोका खोल्दै भन्छन्, म फर्किएँ, तिमी भित्रै हराउन। नियालले उसलाई अँगाल्छ र चुम्बन गर्छ।
आर्य भन्छन्, अब न टाढा न शङ्का, केवल माया। स्टुडियोमा एउटा चित्र हुन्छ, आर्य र नियालको। आँखा बन्द, स्पर्शमा शान्ति। चित्रमुनि लेखिएको, अनलाइन प्रेम मात्र होइन, आत्माको सम्झना पनि। र त्यो चित्र नियालले कहिले बेचेन, किनकि त्यो त केवल उसको अनलाइन माया होइन, उसको साँच्चीकै जिन्दगी थियो। दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला।